ल सबैलाई जय मसीह। ल ओके हुन्छ, हामी सबैजना खडा हुनेछौँ, हामी डेक्लेरेसन गर्नेछौँ। आफ्नो बाइबल हातमा राख्नुहोस्, माथि उचाल्नुहोस्। ओके सबैजनाले ल, This is my Bible. I am what it says I am. I have what it says I have. I can do what it says I can do. Today, I will be taught the word of God. I boldly confess. My mind is alert. My heart is receptive. I will never be the same. Amen. Amen. ल बस्न सक्नुहुन्छ। ताली मार्नुहोस् न जोरदारले। भएन भएन भएन, ताली भएन। ल मलाई होइन है, परमेश्वरलाई। ल अलराइट हुन्छ, हामीसँग आज नयाँ चेहराहरू मैले देखिरहेको छु। हाम्रो यता सिस्टर पनि आउनुभएछ, अनि एज वेल हाम्रो यता तपाईँहरू एकदम स्वागत छ हाम्रो तपाईँहरूको। सरी, अघि नाम के भन्नुभयो? विजय, तपाईँको जोसना। अलराइट हुन्छ, तपाईँहरूलाई स्वागत छ है। हाम्रो बब्लु दादा छ पर है, बेङ्गोली मुस्लिम हुनुहुन्छ। हामी उहाँलाई गस्पल सुनाइरहेको छौँ। सो उहाँले उहाँलाई यहाँ पठाउनु भएको छ। सो हामी उहाँलाई पनि प्रार्थना गर्नेछौँ। एनिवे, र आज एकदम हामी सेन्सिटिभ हुन्छौँ ल, एकदमै एकदमै हामी जे कुरा सिक्न लागेको छौँ यो कुरा एकदम दामी छ। हालेलुया, हालेलुया, हालेलुया। एक्साइटेड हुनुहुन्छ? हालेलुया। ओके, ल एउटा कथाबाट सुरु गर्छु त्यसो भए ल म। हुन्छ हुन्छ। एक दिन यो भएको कथा चाहिँ कथा मैले भन्दैछु, तर भएको घटनाबाट भन्दैछु। एक दिन अमेरिकामा क्या, कहाँनिर अरे ठुलो एउटा सो थिएछ क्या। अनि त्यो इन्टरभ्यूमा चाहिँ अब सो नै भएको ठुलो टिभी सो। अनि त्यो इन्टरभ्यूमा चाहिँ त्यो इन्टरभ्यू गर्ने मान्छेले चाहिँ सानो सानो नानीहरूलाई ल्याउँदो रहेछ अनि इन्टरभ्यू गर्दो रहेछ। र यो नानीको चाहिँ गार्जेनहरू अगाडि कङ्ग्रिगेसनमा बसेको हुँदो रहेछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सो त्यो त्यति बेला एउटा सानो नानीलाई ल्याएछ, जस्तै 4-5 वर्ष कति वर्षको होला। अनि त्यो नानीलाई सोमा ल्याएछ। अनि त्यो इन्टरभ्यू गर्ने मान्छेले भनेछ, अनि थुप्रो अरू गार्जेनहरू पनि हुन्छ, अनि थुप्रो त्यो अरू मान्छेहरू पनि हुन्छ। राम्ररी सुन्नुहोस् है। अनि यो नानीलाई चाहिँ सोधेछ, के सोधेछ भन्नुहोस् त यो इन्टरभ्यू गर्नेले, नानी म तिमीलाई, तिम्रो फ्यामिली तिमीलाई दुबई पठाउँछु एक महिनाको लागि, लग्जरी होटल, लग्जरी ठाउँ, मेरै एक्सपेन्समा म तिमीलाई पठाउँछु, तर तिमीसँग दुईवटा अप्सन छ, एउटा चाहिँ त्यो भयो र एउटा चाहिँ म तिमीलाई एक वर्षको लागि चोकोस दिन्छु भनेर। के भने अरे? चोकोस दिन्छु भनेर। अनि तिमीले के छान्छौ भनेर सोध्यो अरे क्या। बुझ्दै हुनुहुन्छ? के सोध्यो अरे? दुईवटा अप्सन के दियो अरे? फ्यामिली भ्याकेसन हाम्रो एक्सपेन्समा लग्जरी वेमा हामी पठाउँदैछौँ र एउटा चाहिँ तिमीलाई एक वर्षको लागि हामी चोकोस दिन्छौँ, के छान्छौ भनेर सोध्यो अरे क्या त्यो नानीलाई। अनि उता चाहिँ उसको आमा पापाले चाहिँ प्रार्थना गर्दै थियो अरे, लग्जरी उयो दुबई पठाओस् भन्नुहोस् भनेर प्रार्थना गर्दै थियो अरे क्या। के भन्दै थियो अरे? प्रभु प्लिज दुबई दुबई भन्दै थियो अरे। अनि नानीको पाला आयो, नानीलाई सोध्दैछ, अनि नानीले आन्सर के दियो थाहा छ? हजुर हजुर पक्का? नानीले के भन्यो अरे? चोकोस भनेर। आमाहरू बिचरा डेस्परेट भयो अरे। बुझ्दै हुनुहुन्छ? आमाहरू निराश भयो अरे, किनकि नानीले के भन्यो अरे? चोकोस। किनकि उसको लागि के हो? चोकोस नै उसको लागि ठुलो कुरो हो। उसको लागि लग्जरी कुराहरू, उसको लागि दामी कुराहरू केही पनि होइन, किनकि ऊ नानी छ नि त। बुझ्दै हुनुहुन्छ? हामी समटाइम्स क्रिस्चियनिटीको हालत चाहिँ यस्तो छ, हामीले पनि चोकोस नै भनिरहेको छौँ, तर हेर्दाखेरि चाहिँ दारी पलाएर हो, फिजिकली हामी एकदम साउन्ड छौँ, तर हामीले प्रभुलाई चोकोस भन्दछौँ। प्रभुले यावत थोकहरू राखिदिनु भएको छ, तर त्यो चाहिँ नानीको लागि होइन, त्यो चाहिँ मच्योर हुनुपर्छ। आमेन, आमेन, आमेन। परमेश्वरले सबै इनहेरिटेन्स, किङडमको जति पनि सम्पत्तिहरू छ हाम्रो लागि राखिदिनु भएको छ, तर त्यो त्यति बेला मात्रै हामी त्यसलाई हासिल गर्छौँ। हासिल मतलब इनहेरिट गर्छौँ। कति बेला भन्दा गर्दाखेरि जब चाहिँ हामी नानी बाल्य अवस्थादेखि हामी माथि आउँछौँ। आमेन। सो आज हामी मच्योर सन्सको विषयमा सुन्न गइरहेका छौँ। राइट, मसँग भजन सङ्ग्रह 133:2 पढिदिनुहोस् त। भजन सङ्ग्रह 133:2, Psalm 133:2।
हारूनको शिरमा पोखिएको यो एक सुगन्धित तेल जस्तो लाग्छ, त्यो तेल उनको दारीबाट झर्दै उनको विशेष लुगाहरूमा बहन्छ।
हालेलुया। सुन्नुहोस् है, के भनेको छ पढ्नुहोस् त फेरि।
हारूनको शिरमा पोखिएको यो एक सुगन्धित तेल जस्तो लाग्छ, त्यो तेल उनको दारीबाट झर्दै उनको विशेष लुगाहरूमा बहन्छ।
ओके, अझै चर्को आवाजमा पढिदिनुहोस् त भाइ।
हारूनको शिरमा पोखिएको यो एक सुगन्धित तेल जस्तो लाग्छ, त्यो तेल उनको दारीबाट झर्दै उनको विशेष लुगाहरूसम्म बहन्छ।
सुन्नुहोस् है, हारुन एरोनको हेडबाट, टाउकोबाट चाहिँ त्यो तेल चाहिँ झरेर उसको कहाँ लाग्यो अरे? दारीमा लागेर कहाँ झऱ्यो अरे? लुगाहरूमा। सुन्नु सुन्नु, यहाँनिर छिटो कहाँनिर अरे भन्नुहोस् त। हजुर, आज हाम्रो बोर्ड पनि युज गरिदिउँ बेला बेला है, थन्किरहेको थियो। अलराइट, हेड बियर्ड यस्तो होला होइन स्पेलिङ? हेड बियर्ड, ल ल, रोप क्लोथ एउटै हो। ओके, सो यहाँबाट बगेर कहाँ हेरे अनोइन्टिङ? त्यो ओइलले चाहिँ अभिषेकलाई बुझाउँछ। अनि त्यो अभिषेक चाहिँ टाउकोबाट कहाँ हेरे? सुन्नुहोस् है, अभिषेक कहिले पनि क्लोथबाट बियर्ड, बियर्डबाट हेड हुँदैन। आज हामी सबमिसनमा बस्नु मान्दैनौँ नि, हो कि होइन? हो कि होइन? हामीलाई सबमिसन मन पर्दैन क्या, समर्पणता मन पर्दैन। कहिले पनि समर्पणता छैन भने नि त्यहाँबाट अनोइन्टिङ ब्लेसिङ्स कहिले पनि मुनिबाट बग्दैन प्रिय। You can never be successful without being submitted to the leaders. किनकि परमेश्वरले राखिदिनु भएको प्रोटोकल सिस्टम त्यस्तो छ, जब तपाईँ सबमिसनमा आउनुहुन्छ परमेश्वरले आफ्नो अभिषेक, यहाँ के भन्दैछ भन्दाखेरि हारुनको टाउकोबाट चाहिँ कहाँ झऱ्यो अरे तेल? दारीमा, अनि दारीबाट लुगामा। हेर्नुहोस्, जहिले पनि अभिषेक आशिष भन्ने कुरा माथिबाट फ्लो हुने कुरा हो। आमेन, आमेन। अब सुन्नु, शक्तिशाली कुरा चाहिँ हेडबाट कहाँ झऱ्यो अरे? को कसको दारी छ यहाँनिर? हल्का दारी छ भाइले, एक दुईवटा भन्दैछ मेरो है। ओके, भन्नु खोजेको सुन्नुहोस्, के भनेको दारी भनेको चाहिँ नि नानीको हुन्छ दारी? हुन्छ? हजुर, हुँदैन। तर जब मच्योर हुन्छ नि उसको दारी देख्छ। भन्नु खोजेको चाहिँ यो अनोइन्टिङ चाहिँ नि त्यति बेला हाम्रो लाइफमा हामी हासिल, I mean त्यो अनोइन्टिङ त्यति बेला बग्छ, त्यति बेला हामी त्यो अनोइन्टिङलाई पार्टेक गर्न सक्छौँ जब चाहिँ हामी मच्योरिटीमा आउँछौँ। Hallelujah, hallelujah, hallelujah. So दारीले के देखाउँछ? मच्योरिटी देखाउँछ। माचो म्यान भन्छ नि, थाहा कि छैन हजुर? सो त्यो चाहिँ के भनेको भन्दा दारी हुनेले खालि मच्योर, फेरि त्यो पनि भन्नु खोजेको होइन, तर एउटा जस्ट ठुलो भएछ है केटा भनेको नि अब होइन, मच्योर भएछ भन्ने कुरा। सो जहिले पनि अभिषेकको कुराहरू त्यति बेला हामी पार्टेक गर्न सक्छौँ जब परमेश्वरले चाहिँ हामीलाई मच्योर हुनुको लागि, जब हामी मच्योर हुन्छौँ। आमेन, आमेन। सो आज हामी के सिक्न गइरहेको छौँ हजुर? मच्योर सन्सको विषयमा। सबैले भन्नुहोस्, मच्योर सन्स। केटीहरूलाई साह्रो पर्दा होला है, म त डटर हो, कसरी सन्स भन्नु भनेर फेरि है हजुर? नो प्रब्लम। सन्स भनेको चाहिँ मैले अस्तिदेखि तपाईँलाई भन्दैछु, यो जेन्डरको कुरा गरेको होइन, यो तपाईँको पोजिसनको कुरा गरेको, अथोरिटीको कुरा गरेको, बुझ्दै हुनुहुन्छ? नत्र नि फेरि यीशु दुलैलाई ल्याउन आउँदैछ, हामी केटाहरू त छोडिने रहेछ है, त्यस्तो होइन। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? Okay, mature sons, mature sons. Okay, सबैले रोमी 8 अध्यायको 14 निकालिदिनुहोस्। बुक अफ रोमन्स 8:14। राम्ररी बुझ्नुहोस् है। पायो? पायो भने पढिदिनुहोस् जोडले जोडले।
किनभने सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन्, तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
अर्को ट्रान्सलेसन नेपाली पढिदिनुहोस्।
किनभने जतिजनालाई परमेश्वरका आत्माले डोर्याएका हुन्छन्, तिनीहरू नै परमेश्वरका छोराहरू हुन्।
ओके, फेरि पढ्नु त स्टेला।
किनभने जतिजनालाई परमेश्वरका आत्माले डोर्याएका हुन्छन्, तिनीहरू नै परमेश्वरका छोराहरू हुन्।
ओके, यहाँ सुन्नुहोस् है अब, किनभने जतिजनालाई भन्नुहोस् त, भनेपछि सबै होइन रहेछ। कुरा त त्यहाँ आयो पहिला नै। हेर्नुहोस् है, किनभने सबै होइन रहेछ, किनभने जतिजनालाई परमेश्वरको आत्माले लिड गरेको हुन्छ, डोराएको हुन्छ, उनीहरू के हो? परमेश्वरको छोरा हो। सुन्नुहोस् है, for those who are led by the Spirit of God. अर्को ट्रान्सलेसनले भन्छ एज मेनी एज, सबै होइन रहेछ, कोही कोही चाहिँ जो चाहिँ आत्माले डोराएको हुन्छ ऊ चाहिँ के हो रहेछ? परमेश्वरको छोरा। भनेपछि के हामी सबैजना परमेश्वरको छोरा होइन? हजुर होइन? हो भने फेरि किन यहाँ यस्तो भन्दैछ, जतिजनालाई आत्माले मात्र डोराएको छ उनीहरू मात्र परमेश्वरको छोरा भन्दैछ? बुझ्दै हुनुहुन्छ? अब हामी योनाको किताब 1:11, 12, 13 पढ्यो भने त्यहाँ इजिली भनेको छ, जतिले पनि यीशु ख्रिस्टलाई ग्रहण गर्यो, जतिले पनि यीशु ख्रिस्टमा विश्वास गर्यो, अब उनीहरू चाहिँ they have the right भनेको छ। उनीहरूसँग अधिकार छ परमेश्वरको छोरा हुनु, छोरी हुनु अधिकार छ भनेको छ। अब उनीहरू सांसारिक इच्छाले, मान्छेको इच्छाले जन्मेको होइन, तर परमेश्वरबाटै जन्मेको हो भनेको छ। बुझ्दै हुनुहुन्छ? सो त्यसो भने हामी सबैजना नै छोराहरू हो, तर किन यहाँ चाहिँ बाइबलले भन्दैछ जतिजना मात्रै उहाँको आत्माले डोराएको हुन्छ उनीहरू मात्रै के हो? सन्स। सबैले भन्नुहोस् त, मच्योर भन्नुहोस् त। सुन्नुहोस् है, हामी हो, हेर्नुहोस् है, मैले भन्नु खोजेको everyone who is born of God is son, but not everyone walks like a son. कुरा चाहिँ यो भनेको मैले, हरेकजना परमेश्वरबाट जन्मेको चाहिँ के हो? छोरा हो, तर सबैजना त्यो सनसिपमा हिँड्छ भन्ने कुरा चाहिँ होइन। त्यसै कारण यहाँ बाइबलले भनेको फर those, जतिजना उहाँको आत्माले डोराएको हुन्छ उनीहरू नै के हो? परमेश्वरको छोरा हो भनेको छ। सो सुन्नुहोस् है, साल्भेसन चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो भने सनसिप मच्योरिटी चाहिँ हाम्रो गोल हो। बुझ्नुहोस् के हो? साल्भेसन चाहिँ, उद्धार पाउनु चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो नि त विश्वासीको, हो किन भन्नुहोस् त? हो भने त्यहीँ मात्र टुङ्गिँदैन रहेछ, तर अब त्यहाँबाट चाहिँ हामी सनसिप मच्योरिटीमा आउनु, पुत्रत्वको परिपक्वतामा आउनु चाहिँ के हो? के हो हजुर? के हो? गोल हो, हाम्रो लक्ष्य हो। हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, for those who are led by the Spirit of God. अब स्पिरिट अफ गड के हो त? हेर्नुहोस् है, जतिजनालाई उहाँका परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरको छोरा हुन्। सो अब स्पिरिट अफ गड त्यहाँ लेखिएको छ, परमेश्वरको आत्मा। के लेखिएको छ? परमेश्वरको आत्मा। अनि स्पिरिट भन्ने कुरा चाहिँ लाइफ पनि हो। हालेलुया। के हो? लाइफ। स्पिरिटलाई के कुरासँग पनि देखाउँछ हजुर? लाइफमा। तपाईँले जस्तै रोमी 8 को तपाईँले 11 पढिदिनुहोस् त एकजनाले।
तर यदि येशूलाई मरेकाबाट ब्युताउनु हुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट ब्युताउनु हुनेले नै तिमीहरूमा वास गरेका उहाँका आत्माद्वारा तिमीहरूका नाशवान शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ।
जुन आत्माले यीशु ख्रिस्टलाई मरेकोबाट बिउतायो त्यही आत्माले तिमीहरू मरणशील शरीरमा के दिन्छ अरे? जीवन दिन्छ। भन्नुहोस् त, सबैले भन्नुहोस्, जीवन दिन्छ। राम्ररी बुझ्नुहोस् है, के दिन्छ अरे? जीवन। के दिन्छ अरे? जीवन दिन्छ। हालेलुया, हालेलुया। अब यहाँ के देख्छौँ हामी? सुन्नुहोस् है, यहाँ के देख्यौँ भन्नुहोस् त? Are you with me? हजुर, अब यो अलिक टिचिङ प्रिचिङ हुन्छ, तपाईँ थरोली तपाईँ मसँग छैन भने तपाईँले बुझ्दैन फेरि, त्यही कारण सुरुदेखि नै याद गर्नुहोस्। So spirit of life, अरे सरी, स्पिरिट अफ गड लेड भएको मान्छे नै परमेश्वरको छोराछोरी हो, हामीले सुन्यौँ। अब स्पिरिट अफ गड भन्ने कुरा चाहिँ केसँग पनि भनेको छ भन्दाखेरि ठिकै हामीले 11मा पायौँ, स्पिरिट अफ गड भन्ने कुरालाई लाइफ पनि देखाउँछ, किनकि जुन आत्माले यीशु ख्रिस्टलाई मरेकोबाट बिउतायो त्यही आत्माले तिमीहरूको मरणशील शरीरमा जीवन दिन्छ भनेको छ। भनेपछि स्पिरिट भनेको लाइफ कुरा हो। हालेलुया, हालेलुया। के हो? लाइफ हो भन्नुहोस् त। ओके, सो अब सुन्नुहोस्, ग्रिकमा चाहिँ न्यू टेस्टामेन्टमा चाहिँ लाइफलाई चाहिँ तिनवटा शब्द दिएको छ। नयाँ नियममा चाहिँ लाइफलाई चाहिँ तिनवटा क्याटेगोरीमा छुट्याएको छ अनि ग्रिकमा त्यो कुरा हामी पाउँछौँ। अब त्यो नम्बर 1 कुरो सुन्नुहोस् है, सुन्नुहोस् ल। नम्बर 1 कुरो बायोस, नम्बर 2 सुखी, PSUCHE, number 3 जोई। लेखिराख्नुहोस्। यो 3 क्याटेगोरी लाइफ न्यू टेस्टामेन्टमा डिफरेन्स भएको छ अनि त्यो चाहिँ ग्रिकले भन्छ। ओके, न्यू टेस्टामेन्टमा ग्रिकमा लाइफलाई तिनवटा भागमा देखाएको छ। फेरि पनि म भन्छु, नयाँ नियममा ग्रिकमा लाइफलाई तिनवटा भागमा उल्लेख गरेको छ, देखाएको छ। नम्बर 1 के हो? बायोस हो। नम्बर 2 सुखी हो। नम्बर 3 जोई हो। हालेलुया, हालेलुया। ओके, कसैले भन्नु सक्छ यो तिनटामा यो बायोस भनेको के हो? बायोस भनेको के हो? अलराइट, ओके, सी सजिलो भाषामा नेचुरल भनौँ न, natural, biological. In fact biology भन्ने कुरा यहाँबाट आएको, बायोस भन्नेबाट आएको। नेचुरल अनि के मैले भन्दैछु बायोलोजिकल। के हो, साइन्स पढाउँदैछ के भन्छ होला है फेरि है। सुन्नुहोस् है, बायोस भन्ने के हो? नेचुरल, बायोलोजिकल, I mean हाम्रो यो नेचुरल लाइफ हो कि होइन? ओके, सुखी भन्नाले के कुरा देखाउँछ अरे? म तपाईँलाई अलिकति पोइन्ट्सहरू बताउनु पर्यो। ओके, बायोसले चाहिँ के कुरा देखाउँछ अरे? फिजिकल लाइफलाई, नेचुरल लाइफलाई हाम्रो देखाउँछ। ओके, अनि अर्को कुरो सुखी भन्नेले चाहिँ केलाई देखाउँछ? सुखी भन्ने कुरा चाहिँ हाम्रो सेल्फ, हाम्रो के भन्नु होला, प्राणको कुराहरूलाई भन्नुहोस् त। के को कुराहरूलाई? सोल लाइफ भनौँ न सजिलो भाषामा, सोल लाइफ, इमोसनको कुराहरूलाई देखाउँछ। इमोसन, सेल्फ लेख्दा पनि हुन्छ तपाईँहरूले। राइट, पर्सनालिटी, यस पर्सनालिटी भन्दा पनि मिल्छ, पर्सनालिटी। सो सुखी भन्ने शब्द पनि तपाईँले साइकोलोजी भन्ने कुरा यहाँबाट आएको, बुझाउनुहुन्छ? बुझाउनुहुन्छ? ओके, बायोस के हो? हाम्रो फिजिकल लाइफ भन्नुहोस् त। बायोस के हो? हाम्रो फिजिकल लाइफ हो भने, नेचुरल लाइफ हो भने, सुखी भनेको चाहिँ हामी भित्रको पर्सनालिटी, इमोसनको भागहरू, सोल लाइफ, पर्सनालिटीको कुरा हो। जोई भनेको चाहिँ के हो भन्नुहोस् त? अब जोई भनेको चाहिँ गड काइन्ड अफ लाइफ, अर्थात् तपाईँ लेख्नुहुन्छ डिभाइन अनक्रिएटेड लाइफ भन्नुहोस् त, अनक्रिएटेड लाइफ अफ गड भन्दा पनि हुन्छ यसो। ओके, तपाईँ लेख्नुहोस् uncreated eternal life of God लेख्नुहोस्, uncreated eternal life of God. Uncreated eternal life of God. Yeah, okay, एउटै बात हो। सुन्नुहोस्, जोई लाइफ भनेको चाहिँ के अरे? ओके, सो यीशुले हामीलाई यो तिनवटा लाइफमा कुन चाहिँ लाइफ दिएको? यीशुले हामी ग्रहण गरेर, हजुर, तर हामी यतिमै घुमिरहेको छौँ विश्वासी, बायस र सुखेमै मजा छ। खास यो दिनुभएको छ जोई लाइफ। त्यही कारण यीशु ख्रिस्ट चाहिँ हाम्रो लाइफ बेटर, क्रिस्चियनलाई बेटर बनाउन आएको होइन, न्यू लाइफ दिनको लागि आउनु भएको। आमेन। जन 10:10 हामी त्यो इभिडेन्स पाउँछौँ, त्यहाँनिर बायोस ए सरी जोईको कुरा गर्छ। पढ्नुहोस् त जन 10:10, छिटो छिटो छिटो।
म छिटो छिटो आज हामी डल्लै सक्दैनौँ, म नेक्स्ट हप्ता पनि यसलाई पार्ट 2 म सिरिज जान्छु। आज चाहिँ लेयर हामी बुझ्दैछौँ।
चोर त चोर्नु, मार्नु र नष्ट पार्नु भनेर मात्र आउँछ। म चाहिँ तिमीहरूको जीवन पाउन् र धन प्रशस्त गरी पाउन् भनी आएको हुँ।
ओके, सुन्नुहोस् है, चोर त चोर्नु र मार्नु नाश पार्नु भन्ने हेतुले आउँछ, तर म चाहिँ आएँ ताकि तिमीहरूले जीवन पाओस्, त्यो पनि प्रशस्त मात्रामा। हालेलुया। त्यहाँनिर उल्लेख गरेको जीवन चाहिँ यो जोई लाइफ भनेको। हालेलुया। त्यहाँनिर उल्लेख गरेको लाइफ अबन्डेन्ट वेमा भन्ने कुरा चाहिँ जोई लाइफले कुरा गरेको। अनि त्यो लाइफ चाहिँ आज कहाँ छ भन्नुहोस् त? कहाँ छ? हजुर, क्रिस्चियन त समटाइम्स लुडो खेले जस्तो भइसक्यो अब। कहाँ छ त्यो लाइफ? हजुर, त्यो जोई लाइफ कहाँ छ भन्नुहोस् त? सबैले भन्नुहोस्, यता हेर्नुहोस्, जोई लाइफ कहाँ छ? यो जोई लाइफ म भित्र छ भन्नुहोस् त, म भित्र छ भन्नुहोस्। माल पाएर चाल नपाएको भन्छ नि। अब बिस्तारै यो कुरा हामी थाहा पाउँदै जान्छौँ। अलराइट, ओके, हामी त्यहाँ के देख्छौँ भन्दा गर्दाखेरि अब सुन्नुहोस् है, यो uncreated life, eternal life of God हो। हेर्नुहोस् है, परमेश्वर सुरुदेखि नै हुनुहुन्थ्यो। हामी वचनमा पाउँछौँ, उहाँ आदि अनि अन्तको परमेश्वर, वचन सुरुमा पनि उहाँ नै हुनुहुन्थ्यो, वचन पनि उहाँ नै हुनुहुन्थ्यो भन्ने कुरा हामी पाउँछौँ कि पाउँदैनौँ बाइबलमा? सो उहाँलाई, गडलाई क्रिएट गर्नु पर्दैन, उहाँ आफै अलरेडी एक्जिस्ट छ। तर जोई लाइफले चाहिँ फेरि क्रिएट गर्छ। फेरि जोई लाइफले चाहिँ के गर्छ? क्रिएट गर्छ। जोई लाइफले चाहिँ नि सबै यो युनिभर्सहरू पनि जोई लाइफले बनाएको। जस्तै एडमलाई बनाउँदा गर्दाखेरि एडमलाई बायोस र सुखे पनि दिनेको हो जोई लाइफ, यीशु ख्रीष्ट नै हो, परमेश्वर नै हो। हालेलुया। एडमलाई बायोस र सुखी दिने पनि को हो? परमेश्वर हो। किनकि यो जोई लाइफ चाहिँ अनक्रिएटेड, यो डिस्ट्रोय नै हुनु सक्दैन, यो भत्किनु नै सक्दैन, मार्नु नै सक्दैन, यो जिउँदो छ। अनि यो लाइफ चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि त्यो लाइफ चाहिँ आज कहाँ छ? हजुर, हजुर, हामी भित्रै छ। अलराइट, ओके, अब कुरा सुन्नुहोस्, जन 17:3 पनि हामी पढौँ। यूहन्नाको किताब 17:3।
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो।
तपाईँले पठाउनु भएको यीशु ख्रीष्टलाई चिन्नुन्, अनन्त जीवन हजुर यही नै हो। के भन्दैछ हजुर? अल्छी लाग्दैछ के हो? हजुर, अल्छी लाग्दैछ? के यो पढाइरहेको भनेर अल्छी लागेको छैन होला नि है। म छिटो गर्दैछु। सुन्नुहोस् है, के पढ्यो भन्नुहोस् त फेरि भाइ, पढ्नुहोस् त जोडले।
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो।
सुन्नुहोस्, अब म तपाईँलाई सोध्छु, what is eternal life भन्नुहोस् ल। नमर्ने। तपाईँले सुसमाचार सुनाउँदा फेरि कसरी अनन्त जीवनको विषयमा भन्नुहुन्छ, के भन्नुहुन्छ? हजुर, मृत्यु पछिको जीवन। अल राइट, जहाँ चाहिँ ओके, जहाँ रुवाई छैन, अल राइट, दुःख पीडा छैन। ओके, सुन्नुहोस्, हामीले प्राय हाम्रो गस्पल चाहिँ कस्तो खाले छ भन्दा गर्दाखेरि नि मोर देन पर्सन प्लेसको विषयमा छ क्या। स्वर्गमा के हुन्छ? अनन्त जीवन छ, त्यहाँनिर सुनको सडक छ, त्यहाँनिर ना रुवाई छ ना पीडा छ भन्छ। तर going to heaven eternal life होइन रहेछ। यद्यपि त्यो हो, भाग हो, तर बाइबलले यहाँ के भन्दैछ भन्दाखेरि knowing Jesus is eternal life भन्दैछ। के भन्दैछ? यो के भयो फेरि पढ्यौँ त भाइ, 17:3
अनि तिनीहरूले तपाईँ
सुन्नुहोस् है राम्ररी। अनि तिनीहरूले तपाईँ
एकमात्र सत्य परमेश्वरलाई
एकमात्र सत्य परमेश्वरलाई
र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई
र तपाईँले पठाउनु भएको यीशु ख्रीष्टलाई चिनुन्,
चिनुन्, अनन्त जीवन यही हो।
अनन्त जीवन यही हो। हालेलुया, हालेलुया। तपाईँको हस्बेन्डले चाहिँ तपाईँलाई साह्रो माया गरेर तपाईँलाई गिफ्टहरू दिएको छ, तर तपाईँ चाहिँ हस्बेन्डलाई भन्दा बेसी गिफ्टलाई मात्र माया गर्नुहुन्छ भने के भयो त? हजुर, के भयो?
सेम अहिले हामी यस्तै यस्तै भइरहेको छौँ। त्यही कारण इटर्नल लाइफ चाहिँ more than anything Jesus himself नै हो। हालेलुया। उहाँलाई चिन्नु नै के हो? Eternal life. So don't, यो कुरालाई तपाईँले मिस्टेक नगर्नुहोस्। अलराइट। सो अब यहाँ सुन्दैछौँ हामी, so to be led by the Spirit is to live out the reality, जोई लाइफबाट जिउनु भनेको। अब यहाँ हामीले रोमी 8:14 के पायो भन्दा गर्दाखेरि जतिजना आत्माले डोराएको हुन्छ उनीहरू के हो? अब सुन्नुहोस्, डिफरेन्स म देखाउँछु। शैतानले चाहिँ, भूत आत्माले चाहिँ तपाईँलाई ठेल्छ। सुन्नुहोस् है, भूत आत्मा चाहिँ एकदमै त्यसको सिस्टम छैन, त्यो एकदम छाडा हो, त्यसलाई डिसिप्लिन के पनि थाहा छैन। त्यसले जहिले पनि भूत आत्माले ग्रस्त भएको मान्छे हेर्नुहोस् त, त्यो मान्छेलाई भिरबाट पनि हाम फाल्नु लाउँछ, पक्रिँदा पक्रिँदा हुन्छ। एकपल्ट हामी भूत डाट्नु गएको थियौँ, थालले झन्डै हाम्रो टाउको काट्यो हिर्काएर। उसले झटारो तामाको थाल चाहिँ यसरी फ्याँक्यो, हामीले नछलेको भए हाम्रो टाउको गएको फेरि। अब उसलाई त्यो मर्छ, त्यो मान्छे केही परवाह हुँदैन, किनकि डिमोनिक पावर चाहिँ के हो भन्नुहोस् त, त्यसले ठेल्छ, त्यो चाहिँ एकदम अग्रेसिभ छ। तर स्पिरिट चाहिँ त्यस्तो होइन, स्पिरिटले चाहिँ लिड गर्छ भनेको छ। स्पिरिट चाहिँ कस्तो, यहाँ आऊ त भाइ, ओके इक्जाम्पल लियो हाम्रो भाइ। ओके सुन्नुहोस्, अब भाइ छ यहाँनिर, उसलाई म यसरी ठेल्नु चाहिँ यो चाहिँ के हो भाइ, अलिक छिटो न एउटा, अलिक कडा हो। म यसरी ठेल्नु चाहिँ के हो, के हो? यो चाहिँ शैतानको काम हो। शैतानले चाहिँ यसरी जोड बल लाउँछ, तर स्पिरिटले चाहिँ के गर्छ भन्दा गर्दाखेरि ऊ पछाडि हुन्छ, म अगाडि जान्छु, उसले मलाई फलो गर्छ। स्पिरिटले चाहिँ लिड गर्छ। अनि त्यही कारण यहाँ के भन्दछ भन्दा गर्दा, thank you. अब यहाँ के भन्दछ भन्दा गर्दाखेरि जतिजनालाई उहाँको आत्माले डोराएको हुन्छ उनीहरू चाहिँ परमेश्वरको छोराहरू हो। तपाईँलाई स्पिरिटले ठेल्दैछ भने नो नो नो, त्यो सिस्टम मिलेको छैन। स्पिरिटले चाहिँ तपाईँलाई ठेल्दैन, लिड गर्छ भनेको छ। Hallelujah, hallelujah, hallelujah. So अब to be led by the Spirit, रोमी 8:14 is to live out the reality of Zoe life. अब यो स्पिरिट लेड लाइफ जिउनु जो चाहिँ सन हो भन्ने कुरा हामी पाउँछौँ, त्यो भनेको चाहिँ जोई लाइफबाट जिउनु भनेको, यहाँबाट जिउनु भनेको। हालेलुया, हालेलुया। कहाँबाट जिउनु अरे? ओके, एकपल्ट हामी, ओके यो म तपाईँलाई अघि पनि भने, फेरि पनि हामी एकपल्ट हेरौँ, किनकि म तपाईँलाई यो कुरो बुझाउन चाहन्छु। अब त्यो जोई लाइफ कहाँ छ अरे? जोई लाइफ कहाँ छ? कति बेला आयो त्यो जोई लाइफ? यीशुलाई चिन्दा, यीशुलाई ग्रहण गर्दा, विश्वास गर्दा नै तपाईँमा के आयो? अब यो पढिरहनु पर्दैन, जन 1:11-12 तपाईँले पाउनुभयो भने तपाईँले पढि पाइहाल्नुहुन्छ। सो म तपाईँलाई भन्न चाहन्छु, जोई लाइफ भन्नुहोस् त, मसँग छ भन्नुहोस्। सो अब कुरा चाहिँ के हो भन्दा गर्दाखेरि यदि हामी परमेश्वरबाट जन्मेको हो भने, हामी उहाँको छोरा हो भने, के साँच्चै हामी छोरा जस्तो हिँडिरहेको छौँ फेरि? अब तपाईँ आफू हामी कन्फर्म भयो है, तपाईँ हामी कन्फर्म भयो हामी कहाँबाट जन्मेको हौँ? ओके सुन्नुहोस्, स्पिरिचुअल बर्थ, हाम्रो स्पिरिचुअल बर्थ र यीशु ख्रिस्टको फिजिकल बर्थ एउटै हो, किनकि यीशु ख्रिस्ट पनि पवित्र आत्माद्वारा जन्मेको हो। त्यस्तो तरिकाले अब हामी पनि स्पिरिचुअल बर्थ चाहिँ पवित्र आत्माबाट जन्मेको हो। राइट। सो हाम्रो स्पिरिचुअल बर्थ र यीशु ख्रिस्टको फिजिकल बर्थ एउटै हो। आमेन। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? अब हामी आत्माबाट, यीशु ख्रिस्ट पनि मान्छेको इच्छाद्वारा, शारीरिक इच्छाद्वारा जन्मेको होइन, पवित्र आत्माबाट गर्भधारण भएको थियो, जन्मेको थियो। त्यस्तै तरिकाले हामी पनि आत्माबाट, मान्छेको इच्छाद्वारा, शारीरिक इच्छाद्वारा होइन, परमेश्वरबाट जन्मेको। हालेलुया। सबैले भन्नुहोस्, म बोर्न अफ गड हो भन्नुहोस्। I am born of God भन्नुहोस्। तपाईँसँग कस्तो लाइफ छ भन्नुहोस् त? जोई लाइफ भनेको चाहिँ फेरि हामी त जोई लाइफलाई पनि मार्नु खोज्छौँ, किनकि हाम्रो भल्युम सुकेर बायस ठुलो छ नि त हाम्रो, तर खास ठुलो चाहिँ यो हो। बुझाउनुहुन्छ? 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 सो अब मैले प्रश्न गरेँ, सो अब हामी बोर्न अफ गड हो भने हामी सन्स भइसकेको छौँ नि त। अब त्यसो भए हामी किन सन्स जस्तो हिँड्न सकेका छैनौँ? If you profess we walk like sons, हामी मुखले पनि भन्छौँ, हामी एकदम छोरा जस्तो हामी हिँड्छौँ, छोरा चाहिँ छोरा हो भनेर पनि भन्छौँ, तर are we really, हामी साँच्ची नै हामी छोरा भएर हामी हिँडिरहेका छौँ? हजुर? ओके, सबैले भन्नुहोस्, हामी सनसिपमा ग्रो हुनुपर्छ भन्नुहोस्। तपाईँको कुनै तर पिताको चाहिँ डिजायर छ छोराहरू तपाईँहरू हामी चाहिँ हुर्केको भन्नुहोस् त। It is the desire of father or father's desire to see his sons being matured. Hallelujah, hallelujah. किनकि यो छोरा चाहिँ मच्योर हुनु पर्यो नि त। आज तपाईँको नानी त्यतिकै 20 वर्ष पनि त्यतिकै भएको कसलाई हेर्न मन छ? हजुर छ होला। हजुर तपाईँको बिजनेस 20 वर्ष पनि त्यतिकै भएको कसलाई हेर्न मन छ? हजुर हामी बिजनेसमा बरु त्यस्तो बिजनेसमा नि हामी यस्तो माइन्डसेट छ, तर स्पिरिटलाई हामी ख्यालै गर्दैनौँ। स्पिरिटलाई हामी ख्यालै गर्दैन। हामी बरु मेरो नानी चाहिँ ग्रो हुनुपर्छ भनेर हामी कन्सर्न राख्छौँ, तर पनि के छ, हामी आत्मामा चाहिँ हामी बेपरवाह छौँ। आत्मामा ग्रो हुनुपर्छ भन्नुहोस् त। हामी यीशु ख्रिस्टको कदमा आइपुग्नुपर्छ। जब हामी यीशु ख्रिस्टको कदमा हामी आउँछौँ भने नि, तब चाहिँ हामी चोकोस भन्दैनौँ, तब चाहिँ हामी दुबई भन्न थाल्छौँ। हालेलुया, हालेलुया, हालेलुया। के भन्दैनौँ अरे? किनकि चोकोस अब खाइरहँदैन, अब ठुलो भएको छ, उसले बुझ्छ, अब ऊ मच्योर भएको छ, अब ऊ कहाँ जान्छ? दुबई जान्छ। शैतानले हामीलाई चोकोसमै भुलाइरहेछ। कहाँ भुलाइरहेछ? चोकोसमै भुलाइरहेको छ। उसो भए हामी गलाती 4:1, 2, 3 हामी जाउँ। ल म छिट्टो सक्दैछु, म बेसी सक्दिनँ, आज म आधी खाली गराउँछु। गलाती 4 पाउनुभयो? 1, 2, 3 हामी हेर्नेछौँ। ओके, कसैले पढिदिनुहोस्, एक पद पढिदिनुहोस्।
तर म भन्दछु कि हकवाला बालक छौन्जेल ऊ सबै थोकका मालिक भए तापनि नोकरभन्दा फरक हुँदैन।
फेरि अलिक चर्को अवाजमा पढिदिनुहोस् त।
तर म भन्दछु कि हकवाला बालक छौन्जेल ऊ सबै थोकका मालिक भए तापनि नोकरभन्दा फरक हुँदैन।
ओके, सुन्नुहोस् त, कस्तो सिम्पल बाइबलले भनिरहेको छ। हकवाला बालक भए तापनि ऊ धनी घरानामा जन्मेको छ, उसको बाउ धनी छ, ऊ जन्मियो, अब उसको सबै बाउको इनहेरिटेन्स उसको पनि हो, ऊ हकवाला नै बालक हो, तर ऊ बालक नै रहन्जेलसम्म चाहिँ नोकर र उसमा केही फरक हुँदैन भनेको छ। Am I right? ठिकै हो, त्यसै भनेको छ। यस, के भनेको छ अरे? फेरि पढौँ। म पढ्दैछु ल। ओके, तपाईँले पढिदिनुहोस्, नेपाली पढिदिनुहोस्, सजिलो हुन्छ।
तर म भन्दछु हकवाला बालक छौन्जेल
एकछिन। तर म भन्दछु हकवाला बालक छौन्जेल
सबै थोकका मालिक भए तापनि
ऊ सबै थोकको मालिक भए तापनि
नोकरभन्दा फरक हुँदैन।
नोकर भन्दा फरक हुँदैन। हेर्नुहोस् है, ऊ हकवालै हो, तरै पनि हकवाला भए तापनि ऊ बालक छौन्जेलसम्म चाहिँ के हुँदैन, नोकर भन्दा फरक हुँदैन। किनकि ऊ कहाँ छ? बालकै छ नि त। सुन्नुहोस् है, किङडममा अहिले हामी कुरा गरिरहेको छौँ, किङ्स प्रिस्ट कुरा गरिरहेको छौँ, तर हामी बालकै छ भने हामी के छौँ? नोकर भन्दा फरक हुँदैन। प्रभुले राखिदिनु भएको थोकहरू चाहिँ मच्योर सन्सहरूको लागि हो। आमेन, आमेन। परमेश्वरले राखिदिनु भएको कुराहरू कसको लागि हो? मच्योर सन्स भन्नुहोस् त। जस्ट सन्सको लागि मात्र होइन चाहिँ, मच्योर सन्स भन्नुहोस् त। हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, इङ्ग्लिसबाट कसैले पढिदिनुहोस् त्यही पद, एक पद।
Think of it this way, if a father dies and leaves an inheritance for his young children, those children are not much better off than slaves until they grow up, even though they actually own everything their father had.
Okay, all right. Okay, म पढ्छु। ओके, कसै अर्को ट्रान्सलेसन पढिदिनुहोस् त।
I mean that the heir, as long as he is a child.
Okay, as long as he is a child. यहाँ सुन्नुहोस्, ध्यान चाहिँ यहाँ छ कुरा, सुन्नुहोस्। अब कुरा यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा यही छ, खास कुरा चाहिँ। फेरि पढिदिनुहोस्, जोडले पढिदिनुहोस् त।
I mean that the heir, as long as he is a child,
I mean that that the heir, A okay, heir भनेको that the heir as long as He is a child. सुन्नुहोस् है, हेर्नुहोस् है, as long as he is के अरे अ चाइल्ड, पढ्नुहोस् अब,
He is no different from a slave.
Is no different from a slave as long as he is a child. के बुझ्नुभयो यहाँनिर? दामी कुरा यहीँ छ खासमा भने। As long as he is a child भनेपछि ऊ त्यतिकै पनि चाइल्डै भएर बस्छु भन्दा पनि हुँदो रहेछ, as long as he wants. Christianity चाहिँ ग्रोथ चाहिँ नेचुरल होइन, जसरी फिजिकल ग्रोथ चाहिँ नेचुरल हो, हो कि होइन? जस्तो ऊ नानी छ, उसलाई भोलिको दिन बढ बढ भन्नुपर्छ हजुर, उसको physical growth day by day आमाहरू पनि छक्क पर्छ, कत्रो ठुली भयो भन्नु थाल्छ। तर स्पिरिटमा चाहिँ आफ्नै कारणले पनि हामी ग्रोथ ह्याम्पर गर्नु सक्दो रहेछ। As long as he is a child भन्नु खोजेको, मलाई चाइल्डै भएर बस्नु पनि म सकिरहँदो रहेछु, जबसम्म म इन्टेन्ट, मेरो डिसिजन, मेरो विल लिँदिनँ कि म ग्रोथ हुन्छु भन्ने। बुझ्नुभयो? त्यही कारण spiritual growth is intentional. Amen. Physical growth is natural, तर स्पिरिचुअल ग्रोथ is intentional. आमेन। यहाँ के भन्दैछ? As long as he is child भन्नु खोजेको ऊ चाइल्डै भइरहनु पनि सक्ने रहेछ, as long as he wants. तपाईँ अनि हामी चाइल्डै भइरहनु पनि सक्छौँ जबसम्म हामी त्यतिकै रहन चाहन्छौँ। प्रब्लम चाहिँ त्यहाँ छ फेरि, प्रब्लम चाहिँ त्यहाँ छ। मजाको लागेको अब तपाईँ हामी त्यो ठाउँबाट बाहिर निक्लिनुपर्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। ओके, मैले भनिहालेँ, स्याल्भेसन चाहिँ स्टार्टिङ पोइन्ट हो भने सनसिप मच्युरिटी चाहिँ हाम्रो के हो? गोल हो। के हो? स्याल्भेसन चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो भने के हो? सनसिप मच्युरिटी हाम्रो के हो? गोल हो। ओके, अब हामी एज लङ एज भन्ने स्टेटमा नबसौँ है। अब हामी त्यहाँबाट अब म ग्रो हुन्छु भन्नुहोस् त, म ग्रोथमा आउँछु। आमेन, आमेन। म बसिरहँदिनँ, यद्यपि बस्नु सक्छु चाह्यो भने,
यद्यपि बस्न सक्छु चाहे तर बस्न
तर बस्न चाहदिनँ। हालेलुया। त्यसै कारण म 20 वर्ष भयो क्रिस्चियन भएको, डजन्ट म्याटर तपाईँ ग्रोथ भएको छ कि भएको छैन भनेर, मच्योर सन्स भएको छ भन्ने ग्यारेन्टी होइन। म क्रिस्चियन भएको 25 वर्ष भयो, म मच्योर सन्स भएको छ कि भएको छ भन्ने ग्यारेन्टी चाहिँ म चर्च गएको त्यस्तो देखाउँदैन। तपाईँ 25-40 वर्ष भएर पनि तपाईँ कहाँ हुनु पर्दो रहेछ, कहाँ पनि हुनु सक्दो रहेछ? बेब भन्नुहोस् त, बेब भन्नुहोस् त, बेब अवस्थामा तपाईँ हुन सक्छ। ओके, हामी पहिलो कोरिन्थी जाउँ 3मा। ल म सक्न लागेँ एकदम। पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि हामी 3 पद हामी हेरौँ। ओके, पढिदिनुहोस् कसैले 1 पद पढिदिनुहोस् त
अनि हे भाइहरू हो,
अलिक जोडले।
अनि हे भाइहरू हो,
अनि हे भाइहरू हो,
आत्मिक मानिसहरूसँग
आत्मिक मानिसहरूसँग
बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ,
आत्मिक मानिसहरूसँग बोले झैँ तिमीहरूसँग बोल्न सकिनँ,
तर शारीरिकहरूसँग,
तर शारीरिकहरूसँग
अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग
अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग, ख्रीष्टमा दुधे बालकहरू झैँ गरी बोले।
झैँ गरी बोले।
अब सुन्नुहोस् यहाँ के भन्दैछ, पौलले लेटर लेख्दैछ, म तिमीहरूसँग आउँदै गर्दाखेरि स्पिरिचुअल मान्छे जस्तो भएर म तिमीहरूसँग बोल्न सकिनँ, तर एउटा संसारिक मान्छे, एउटा दुधे बालक जस्तो भएर म तिमीहरूसँग बोल्नु पर्यो भन्नुहोस्। हेर्नुहोस् है, यही कोरिन्थी फेरि गिफ्टमा माहिर छ, फेरि साइन्स वन्डर्स गिफ्टिङमा बोलिरहेको छ। तर पौलले एक ठाउँ आएर भन्दैछ, के भन्दैछ हजुर? हेर के भन्दैछ पौलले, म तिमीहरूसँग स्पिरिचुअल मान्छे जस्तो भएर बोल्न सकिनँ, किनकि तिमीहरू अहिले पनि संसारिक छौ र नानी दुध खाने नानी जस्तो छौ भनिरहेको छ। फेरि पढ्नुहोस् 2 पद।
मैले तिमीहरूलाई दुध खुवाएँ,
मैले तिमीहरूलाई दुध खुवाएँ,
खाँदिलो खानेकुरा होइन,
सुन्नुहोस् है, मैले तिमीहरूलाई दुध खुवाएँ, खादिलो खानेकुरा होइन,
किनकि यस समयसम्म
किनकि यस समयसम्म
तिमीहरूले यसलाई खान सकेनौ,
तिमीहरूले यसलाई खान सकेनौ,
न त अहिले नै सक्दछौ।
न त अहिले नै सक्दछौ। यहाँ पौलले पनि के भन्दैछ भन्दा, हेर्नुहोस् है, गिफ्टिङ्समा ग्रो हुनु मच्योरिटी होइन। फेरि gift is gift, you don't have to earn pay anything.
तपाईँले पलिस गर्नु सक्छ, but gift is gift. Gift is not maturity. यो चर्च गिफ्टिङमा माहिर थियो, होली स्पिरिटको मुभहरू यहाँ भइरहेको थियो, टङ्सको कुराहरू, थुप्रो कुराहरू यहाँ। तर के छ भन्दा गर्दाखेरि सुन्नुहोस् है, के भन्दैछ भन्दाखेरि म चाहिँ तिमीहरूलाई दुधै दिएँ, खासमा नि खादिलो पदार्थ दिनु चाहेको थिएँ, तर तिमीहरूको अवस्था नै दुधै खाने छ र दुधै दिएँ भने। अहिलेसम्म त खासमा नि मासु खानुपर्ने हो, तर अहिले पनि तिमीहरू त्यस्तै छौ, त्यस्तै दिएँ भनेको छ। पावलले पनि के भन्दैछ भन्दाखेरि नि मच्योरिटी हेर्दैछ चर्चमा। चर्च, म आज तपाईँलाई भन्न चाहन्छु, यो ठाउँ चाहिँ रिलिजियस इन्स्टिट्युसन होइन, यहाँ चाहिँ प्रभुसँग कदमा आउने कुराहरू हो। हालेलुया, हालेलुया। यो ठाउँ चाहिँ कस्तो ठाउँ भन्दाखेरि ग्रो हुने ठाउँ हो। हालेलुया, हालेलुया। जबसम्म हामी यीशु ख्रीष्टको स्ट्याचरमा आइपुग्दैनौँ, यीशु ख्रीष्टको कदमा आइपुग्दैनौँ। आमेन, आमेन। सो पावलले पनि चाहेर पनि ग्रोथ त एक्सपेक्ट गरेको छ पावलले, तर ग्रोथ भेटाएन पावलले। अनि पावलले के गर्दैछ भन्दा गर्दाखेरि खादिलो पदार्थको बदली, मिठको बदली मिल्क नै दिँदैछ। Hallelujah. Somebody say amen. Hallelujah. निदाउनेले भन्नुहोस् हालेलुया। पारुहाङमा निदाइ के हो? ओके, 3 पद पढौँ, 3 पद पढिदिनुहोस्।
किनकि तिमीहरू अझै पनि
किनकि तिमीहरू अझै पनि शारीरिक छौ,
शारीरिक छौ, किनकि जब तिमीहरूका बीचमा डाहा,
किनकि तिमीहरूको बिचमा के छ? डाहा छ, झगडा र फुटहरू छन्,
झगडा र फुटहरू छन्, त के तिमीहरू शारीरिक होइनौ र?
के तिमीहरू शारीरिक होइन र? हेर्नुहोस् त, यिनीहरू गिफ्टिङमा अलरेडी फङ्सन थियो, तर पलले मच्योरिटी आएको छैन भन्यो क्या। तिमीहरू अझै कहाँ छौ? वर्ल्डली नै छौ भन्यो। त्यसै कारण प्रिय, गिफ्ट हुनुपर्छ, but gift is not maturity. Amen, amen. So पलले के भन्दैछ भन्दा गर्दाखेरि तिमीहरूसँग संसारिक नै छौ, किनकि तिमीहरूसँग के छ अहिले पनि? डाहा छ, झगडा छ, ईर्ष्या छ भन्दैछ। Welcome छ तपाईँहरू यो त्यस्तो हुनुहुन्छ भने चर्चमा, किनकि यो ठाउँ चाहिँ ग्रो हुने ठाउँ, यो ठाउँ चाहिँ रिजेक्ट हुने ठाउँ होइन, तर यहाँ आएर ट्रेन भएर तपाईँ ग्रो हुने ठाउँ। हालेलुया, हालेलुया। सो पावलले पनि मच्योर हुनुपर्ने कुराहरू बताइरहेको छ। हालेलुया, हालेलुया। के कुरा बताइरहेको छ अरे? सो यहाँ मिल्क र मिटको कुरा गरौँ। अब दुध भन्नुहोस् त, दुध चाहिँ के हो? दुध दुधै हो है, के हो र भन्नु? हजुर, हजुर, नानीले खान्छ नि, ब्रेस्ट फिडिङ गर्छ नानीहरूलाई, हो कि होइन? हजुर, दुध दिन्छ। तर दुध भनेको कुरा चाहिँ प्री के हो? प्री डाइजेस्टेड भनौँ, किनकि दुध चाहिँ आमाले खाएको भाइटामिन न्युट्रिसनहरू खाएर पचेर त्यहाँबाट जन्मेको कुरा हो दुध चाहिँ, त्यो चाहिँ नानीले खान्छ, बुझाउनुहुन्छ? तर मिट भनेको चाहिँ जस्तै दुधको लागि तपाईँले चपाउनु पर्छ, हजुर, दुध चिउ गर्नुपर्छ, तर मासु तपाईँले मेडिटेट गर्नुपर्छ। मच्योरिटी भन्ने कुरा नि मैले बुझाउनुहुन्छ? सो दुध चाहिँ कसैले खाएको, कसैले भाइटामिन न्युट्रिसन खाएर त्यहाँबाट जन्मेको कुरा चाहिँ दुध हो। तर मिट चाहिँ तपाईँ आफै गएर खाने कुरा, मैले पहिला पनि भनेको थिएँ, मिट चाहिँ मच्योरिटी हो, तपाईँ आफै गएर के गर्नु सक्ने, चपाउनु सक्ने। हालेलुया, हालेलुया। सो पावलले चाहिँ भन्दैछ म मिट दिनलाई आएको, मिट सलिड फुड दिनलाई आएको, तर तिमीहरू अहिले पनि कस्तो स्टेटमा छौ? दुधे बालक नै छौ। सो प्रिय, हामी के हुनुपर्छ? Every believer start with milk. ठिकै हो, हरेक विश्वासी कहाँबाट सुरु हुन्छ? आज नानी पनि जन्मेपछि के खान्छ? सिधै तपाईँले मासु दिनुहुन्छ? हजुर, के गर्नुहुन्छ? दुध। 6 महिना कति महिनासम्म दुध तपाईँले दिनुहुन्छ। मैले चाहिँ स्कुल पढ्दा पनि दुध खाएको, स्कुल पढेर आएर मैले दुध खान्थेँ आमाकोमा क्लासमा आएर। ओके, सुन्नुहोस्, मैले के भन्दैछु भन्दा गर्दाखेरि नि मिल्क चाहिँ नि फरेभर चाहिँ होइन, स्टार्टिङको लागि ठिकै छ तर फरेभर चाहिँ होइन, त्यो ग्रोथको लागि राम्रो कुरो होइन, स्टार्टिङ पोइन्टमा ठिक छ। भन्नु खोजेको चाहिँ नि मिल्कले चाहिँ नि बेसिक गस्पलको कुराहरूलाई पनि बुझाउँछ, जो चाहिँ आज हामी यीशु ख्रिस्टकोमा विश्वास गरेर प्रभुमा आएको कुराहरू, पाप क्षमाको कुराहरू, त्यो कुराहरू देखाउँछ। तर मिटको कुराले चाहिँ के कुरा पनि बताउँछ भन्दा गर्दाखेरि चाहिँ डिपर कुरामा, अझ गहिरो कुरामा हामीलाई लान्छ। हालेलुया, हालेलुया, आमेन। अब सोच्नुहोस् त तपाईँले, 1 वर्षको नानीलाई को कोले क्युट देख्छ? के तपाईँले 5 वर्षकोलाई पनि क्युटै देख्नुहुन्छ, 2 वर्षकोलाई पनि क्युटै देख्छ? क्युट छ कि छैन? हजुर, अब जस्तो ऊ नानी छ, यता हाम्रो त्रिफना छ, क्युट लाग्छ लाग्दैन? हजुर, ठिकै छ, नानीलाई 1 वर्षमा क्युट लाग्नु ठिकै हो, तर 20 वर्षमा ऊ नानी छ भने चाहिँ, हजुर, 20 वर्षमा ऊ नानी छ भने चाहिँ त्यही नानीलाई देख्दा तपाईँ भाग्छ फेरि, हो कि होइन? हो कि होइन? 1 वर्षको नानीलाई क्युट देख्नु ठिकै कुरो हो, किनकि क्युट सानो छ, मजाको छ, भर्खर उसको ग्रो हुँदैछ स्ट्रक्चरहरू। तर 20 वर्षमा पनि ऊ त्यस्तै छ भने चाहिँ तपाईँ त्यही नानीलाई देख्दा के गर्नुहुन्छ? भाग्नुहुन्छ। त्यो चाहिँ डिस्गस्टिङ हुन्छ, क्युट हुँदैन, के हुन्छ? डिस्गस्टिङ हुन्छ। सो आज मैले के भन्दैछु भन्दा गर्दाखेरि ग्रोथ चाहिँ नेसेसरी छ। आमेन। हामी मच्योर हुनु नेसेसरी छ भन्नुहोस् त। हालेलुया। तर अब सुन्नुहोस्, अब हामी यस कारण ग्रोथ हुन सक्छौँ, किन भन्दा गर्दाखेरि सुन्नुहोस् है, मच्योर हुने कुरा अब म तपाईँलाई मेन पोइन्टमा लाँदैछु। हामीसँग चाहिँ अब मैले जोई लाइफको कुरा ल्याएँ, हामी चाहिँ यस कारण हामी मच्योर हुन सक्छौँ, यस कारण हामी यो सुखे सोल, हाम्रो पर्सनालिटी इमोसनको भागमा धेरै द्वन्द्वहरू छ, धेरै लडाइँहरू छ, अनि त्यो लडाइँहरू हाम्रो फिजिकलमा पनि म्यानिफेस्ट हुन्छ। अब यो कुराहरूमाथि हामी विजय कसरी जिउन सक्छौँ भन्दाखेरि यस कारण हामी जिउन सक्छौँ किनभने हामीसँग जोई लाइफ छ, यीशु ख्रीष्टकै जीवन छ हामीसँग। आमेन, आमेन। अब क्रिस्चियनिटी चाहिँ पहिला बडी होइन, क्रिस्चियनिटी चाहिँ पहिला स्पिरिट हो। हालेलुया। मिजल चाहिँ अब स्पिरिट हो, त्यस पश्चात सोल, त्यसपछि बडी हो। तर संसारमा चाहिँ मिजल पहिला बडी हो। फेरि संसारको चाहिँ त्यो छ अब सिस्टम। संसारले चाहिँ के भन्छ, खाइसार लाइसार मरेपछि लम्बासार एउटै त जिन्दगी हो, होइन? खाइदिउ न, चाखदिउ न, गरिदिउ न, लगाइदिउ न भन्ने कुरा चाहिँ बडीलाई उसले किन के भन्दैछ, म बडी हो भन्दैछ नि त। तर स्पिरिट चाहिँ त्यो ए, तर हामी क्रिस्चियनिटी बर्न अगेन बिलिभर चाहिँ उसले बडी भन्दैन, ऊ चाहिँ पहिला के हो? स्पिरिट हो। I am a spirit, I have a soul and I live in a body. भन्नुहोस् त, I am a spirit, I have a soul and I live in a body. Amen. तपाईँको रियालिटी त्यहाँबाट आउँछ। त्यसै कारण आज कतिजना क्रिस्चियनहरू इन्सेक्योर भएको छ, उसले ऐनामा हेरेर हो, बाथरुममा बिहान ऐनामा हेरेर इन्सेक्योर हुन्छ, किनकि उसको पिम्पल आएको छ। उसको साथीको मजाले टल्केर गाला एकदम राम्रो छ, उसको पिम्पल आएको छ। उसले के हेऱ्यो भन्दाखेरि फिजिकल हेऱ्यो, तर बाइबलमा हेऱ्यो भने चाहिँ उसले स्पिरिटको कुरा देख्छ, ऊ खास रियालिटी त्यो देख्छ। आमेन। फिजिकल मिररले तपाईँको फिजिकललाई देखाउँछ, यो स्पिरिचुअल मिररले तपाईँको मेन रियालिटी तपाईँको स्पिरिटलाई देखाउँछ, जो चाहिँ हाम्रो रियालिटी हो। किनकि यो पेन के हो भन्नुहोस् त, यो पेन नि मान्छेको थट हो, पहिला पेन होइन। मान्छेले पहिला यसलाई सोच्यो क्या, त्यो थट चाहिँ म्यानिफेस्ट भयो। रियालिटी चाहिँ पहिला स्पिरिट हो, फ्लेस होइन। आमेन, आमेन, हालेलुया। पहिला तपाईँ के हो? स्पिरिट हो। स्पिरिट चाहिँ पछाडि आज जे पनि हेर्नुहोस् न, यो आइफोन के हो? आइफोन पहिला मान्छेले स्पिरिटको रेलममा सोच्यो क्या, आत्मिक दुनियाँमा नै उसले देख्नु थाल्यो, यसलाई यस्तो बनाऊ यस्तो बनाऊ, होइन? त्यो चाहिँ म्यानिफेस्ट भएर आज हाम्रो हातमा छ नि त। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? ओके, अब म सक्न लागेँ। ओके, सो अब हामी कहाँबाट जिउनुपर्छ अरे? जोई लाइफबाट हामी जिउनुपर्छ। कहाँबाट जिउनुपर्छ? जोई लाइफ भन्नुहोस् त। हामी जोई लाइफबाट हामी जिउँछौँ। कहाँबाट जिउँछौँ? जोई लाइफबाट भन्नुहोस् त। ओके, अब जोई लाइफले चाहिँ हामी यो सुखेलाई, बायोसलाई कन्कर गर्नुपर्छ। किनकि अघि हामी सुनिहाल्यौँ, जतिजना पनि परमेश्वरको छोराहरू हो, उनीहरू कहाँबाट हिँड्छ? उनीहरू कहाँबाट हिँड्छ? कहाँबाट हिँड्छ? उनीहरू कहाँबाट ड्रिभन हुन्छ? आत्माबाट ड्रिभन हुन्छ। उनीहरू सुखेबाट ड्रिभन हुँदैन रहेछ, उनीहरू इमोसन पर्सनालिटीबाट कुद्दैन रहेछ, उनीहरू बायोसबाट पनि कुद्दैन रहेछ, तर उनीहरू जोईबाट कुद्दो रहेछ। Hallelujah. We are driven by the spirit, not by सुखे or bios. Hallelujah. जतिजना पनि जोईबाट ड्रिभन भएको छ, उनीहरू नै परमेश्वरको छोरा हौ। हालेलुया। ओके, मसँग पल्टाउनुहोस्, म अब सक्न लागे। दोस्रो कोरिन्थी 5:17। अब चाहिँ दामी दामी कुरा छ, अब म अन्तिममा आएँ, बुझ्नुहुन्छ? तपाईँले इन्जोय गर्दै हुनुहुन्छ? हजुर, इन्जोय गर्दै हुनुहुन्छ? Why not है? तपाईँले 3 घन्टा ड्रामा हेर्नु सक्नुहुन्छ भने, कोरियन ड्रामा आँखा झिपिक नगरिकन तपाईँ कोरियन ड्रामा यत्रो यत्रो आँखा बनाएर हेर्नु सक्छ भने why not you are hungry for the word? Why not? त्यही कारण त आज हामीलाई ड्रामाले पनि जितिरहेको छ त। सुसाइड गर्छ कति त ड्रामा हेरेर, उसको ठिकै रिलेसनसिप स्ट्याटस पनि त्यस्तै चलिरहेको हुन्छ, माया लाग्दो हुन्छ, कतिले सुसाइड गर्छ। किन? Why? Because छैन नि त हामी परमेश्वरको वचनमा छैन हामी। ड्रामा नहेर्नु पनि भनेको होइन, फेरि कतिलाई लाग्ला फेरि। यस्तो कुराहरू हेर्नुहोस्, यीशुसँग हेर्दाखेरि पनि कम्फोर्टेबल होस्। आमेन। साथीले कस्तो हेऱ्यो, साथीको मन राख्नु न, त्योपट्टि नजानुहोस्। अब हामी ह्युमन ओपिनियनदेखि नजाउँ प्रिय। No, we don't live by opinion. हामी we are led by the spirit. Sons of गडहरू चाहिँ स्पिरिटबाट लेड हुन्छ। उसलाई स्पिरिटबाट ठिक लागेन ऊ गर्दैन, नो कम्प्रोमाइज। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। अब दोस्रो कोरिन्थी 5:17 के छ पढिदिनुहोस् त।
यसकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएको छन्।
अब सुन्नुहोस्, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो। यदि कोही ख्रिस्टमा छ भने ऊ के हो? मसँग फेरि भन्नुहोस्, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो। If anyone is in Christ, he or she is a new creation. अब हेर्नुहोस् है, क्राइस्टमा हामी छौँ भने हामी नयाँ क्रिएसन हो भनेर बाइबलले भन्छ। न्यू क्रिएसन। यदि हामी क्राइस्टमा छौँ भने न्यू क्रिएसन। अनि न्यू, सुन्नुहोस् है, त्यो न्यू भन्ने शब्द ग्रिक वर्ड काइनोसबाट आएको। न्यू भन्ने, न्यू क्रिएसन, न्यू भन्ने शब्द ग्रिक वर्ड काइनोसबाट आएको। केबाट आएको हो? केबाट आएको हो? काइनोस भन्ने शब्दबाट आएको, ग्रिक शब्दबाट आएको, जसको अर्थ हो नेभर सिन बिफोर, अर्थात् not just like recent. सुन्नुहोस् है, के अरे, के अरे, के अरे? सुन्नुहोस्, काइनोस भन्ने के हो? कहिले पनि देखेको थिइनँ, अनि अर्को कुरो पहिलाको जस्तो पनि छैन। त्यस्तो लाइफ तपाईँसँग छ भनेको। बुझेन, बुझेन है हजुर? तपाईँ चाहिँ टोटली नयाँ हो। अब तपाईँ ड्यामेज न्यू भर्जन होइन। अब बाइबल ग्रिक शब्द काइनोसले भन्दैछ, अब तपाईँ कहिले पनि तपाईँलाई देखेको थिएन अरे क्या, नेभर सिन बिफोर। अनि अर्को कुरा not just like recent, पहिलाको जस्तो पनि होइन, तपाईँ कम्प्लिटली नयाँ हो। त्यो न्यू क्रिएसन चाहिँ तपाईँ यीशुमा छ भने चाहिँ छ भनेको छ। हालेलुया। हामी नयाँ क्रिएसन हो। अनि भन्नु खोजेको छ, अब जुन यो नयाँ काइनोस भन्ने कुरा देखिरहेको छु नि, कहिले नदेखेको कुरा, त्यो चाहिँ यीशु ख्रिस्टको लाइफ तपाईँमा आएको छ भनेको। हालेलुया, हालेलुया। कसको लाइफ आएको छ हजुर? यीशु ख्रिस्टको लाइफमा। आमेन। ए सरी, हामीमा यीशु ख्रिस्टको लाइफ आएको छ। हालेलुया। Are you getting something? बुझ्दै हुनुहुन्छ? त्यो न्यू क्रिएसन तपाईँ आज हामी कतिलाई नि यीशु ख्रिस्टमा म छोरा हो भन्छौँ, आज हामी छोरा हो भन्छौँ, पाप गऱ्यो भने के भन्छौँ फेरि हामी? छोरा भन्नु त गाह्रो हुन्छ, अब होमवर्क हुन्छ छोरा भन्नु त, म त अब प्रभुको छोरी हो कि त हो। त्यो स्ट्रगल गर्नुभएको त्यो कुरामा हजुर? स्ट्रगल गर्नुभएको त्यो कुरामा त बरु गर्नुभएको हजुर? खै हो बोल्दैन त हौ चर्च, अल्छी लाग्यो क्या हो? हजुर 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 हजुर, अल्छी लाग्यो? म सकिएँ अब, सकिएँ अब। सुन्नुहोस्, यो न्यू क्रिएसन काइनोस चाहिँ तपाईँ त्यो नयाँ लाइफ चाहिँ तपाईँको कहाँनिर छ? अब तपाईँ सेम मिजल हो, म सेम मिजल हो। यीशु ख्रिस्ट नपाउँदा चाहिँ कि म अर्कै थिएँ? हजुर, यीशु ख्रिस्टलाई नचिन्दा म अर्कै थिएँ? त्यस्तै यहाँ कोठी छ, अहिले पनि त्यहीँ कोठी छ मेरो। पहिला मेरो हात थियो, अहिले पनि हातै छ। सो के नयाँ चाहिँ भयो फेरि हजुर? कुरा चाहिँ तपाईँको फिजिकलमा होइन, तपाईँको स्पिरिट टोटली नयाँ भएको छ भनेको। आमेन। किनकि त्यहाँ चाहिँ गडको नेचर जोई लाइफ चाहिँ तपाईँभित्र आएको छ। हालेलुया। अब खास सुन्नुहुन्छ, खास कुरा हाम्रो कल्चरको अहिले अब सुन्नुहोस्, अहिलेको कल्चरले म केटाले चाहिँ म केटी हो भन्छ, अनि केटाले चाहिँ के भन्दैछ? म केटी हो भन्छ। अनि साँच्ची नै हो पनि, तिनीहरूले भन्छ पनि त्यसरी। अनि अहिले उनीहरूलाई पोलिटिसाइज गर्नु पाउँदैन फेरि। अब अहिले म यहाँनिर तिमीहरू केटा केटी मलाई पक्रेर लान्छ, किनकि गभर्मेन्टले पनि लिगलाइज गरेको छ। हो कि होइन? हो कि होइन?
स्याड पार्ट हो कि होइन? केटाले म केटी भन्दैछ, अनि केटीले म केटा भन्दैछ, हो पनि भन्दैछ, गभर्मेन्टले पनि हो है भनिदिँदैछ। तर डिस्कस्टिङ पार्ट चाहिँ के छ थाहा छ? डिस्टर्बिङ पार्ट चाहिँ के छ थाहा छ? क्रिस्चियनले चाहिँ नि म अहिले पनि सिनर नै हो भनिरहेको छ, सन भन्नु सकेको छैन। ताली मारौँ न। बुझ्नुभयो? बुझ्नुभयो हजुर? यहाँ केटै हो र पनि केटी भन्दैछ, होइ पनि भन्दैछ, गभर्मेन्टले पनि स्ट्याम्प ठोकिदिएको छ। तर यीशु ख्रिस्टको रगतले हामीलाई स्ट्याम्प ठोकि पनि सकेको छ। अहिले पनि म चाहिँ के भन्दैछु? पापी नै भन्दैछु। अनि कहिले ग्रो हुने? मच्योर सन चाहिँ त्यो भनेको कहिले ग्रो हुने हजुर? अब दामी कुरा चाहिँ के हो भन्दा गर्दाखेरि, अब म खास पोइन्टमा ल्याएँ। पुरानो नियममा चाहिँ सुन्नुहोस् है, पुरानो नियममा मान्छेले चाहिँ नेचरले सिन गर्थ्यो, स्वभावले, भित्र नेचरले नै सिन गर्थ्यो, किनकि आदमद्वारा त्यो स्वभाव पसेको पसेन? पसेको पसेन? सुन्नुहोस् है, ओल्ड टेस्टामेन्टको जति पनि मान्छेहरू छ उनीहरूले कहाँबाट पाप गरे? नेचरले पाप गरे। स्वभाव कहाँबाट त्यो स्वभाव आए? एडमको नेचरबाट। तर अब नयाँ नियमको मान्छे जो चाहिँ हामी यीशु ख्रिस्ट आएपछिको उताको मान्छे, अब चाहिँ हामी नेचरले पाप गर्दैन, हामी ह्याबिटले मात्र पाप गर्छौँ। नेचरमा चाहिँ हामी सन नै, होली नै हो। यो बुझ्नुपर्छ हौ, यो बुझ्नुपर्छ। पुरानो नियममा चाहिँ मान्छेले कसरी पाप गर्थ्यो? नेचर नै थियो नि त ऊभित्र, त्यो जोई लाइफ थिएन अघि। जोई लाइफभित्र के थियो? उसको करप्ट सिड थियो नि त, त्यो चाहिँ आदमबाट आएको। त्यो करप्ट सिडको कारणले गर्दाखेरि उनीहरू के हुन्थ्यो? पापै। तर अब चाहिँ हामी पाप गर्दैन भने पाप गरी पठाउँछ कोही बेला, तर अब चाहिँ हामी नेचरले गरेको होइन, अब चाहिँ हामी ह्याबिटले गरेको। नेचरमा चाहिँ हामीमा जोई लाइफ छ, किनकि यीशु ख्रिस्टले पापै गर्दैन नि त, त्यो लाइफ तपाईँभित्र छ। अब त्यहाँबाट जियो भने तपाईँले पाप गर्ने कुराहरूलाई जित्नु सक्नुहुन्छ भनेको। तपाईँले ह्याबिटलाई कसरी जित्छ? किनकि तपाईँभित्र यस्तो डिएनए छ, नेचर छ प्रभुको, जोई लाइफ छ, जुन जोई लाइफमा परमेश्वरले पापै गर्दैन। त्यो नेचरबाट चाहिँ तपाईँको सुखी हुँदै फिजिकलमा मेनिफेस्ट हुन्छ। Hallelujah, hallelujah, hallelujah. We don't sin by nature, but कोही केले गर्नुपर्छ? हामी ह्याबिट। अब यो ह्याबिटको कुराहरू चाहिँ प्राणको कुरा, फिजिकलको कुराहरू हो। अब यो चाहिँ कहाँबाट रिन्युड हुन्छ? जोई लाइफबाट हामी ड्र गर्नुपर्छ। हालेलुया, हालेलुया। यो कुरा बुझ्नुपर्छ। अब हेर्नुहोस् है, हामी राइचियस हौ भन्नुहोस् त। कतिलाई भन्नु सक्दैन म राइचियस हो भन्ने। अघि हामीले कस्तो मजा वर्दी is the lamb, घोडा पनि टेक्छौँ, आँसु पनि निकाल्छौँ, मजाले गाउँछौँ, तर थाहा छ सत्यता के हो थाहा छ? तपाईँ वर्दी बनाएको छ प्रभुले, थाहा छ? तपाईँलाई के थाहा छ? तपाईँलाई प्रभुले वर्दी बनाएको छ, नत्र भने यीशु तपाईँभित्र बस्नै सक्दैन। तपाईँ त टेम्पल बनेको छ। पुरानो नियम टेम्पलमा मान्छे पुग्नु त साह्रो पुरानो नियममा, तर यहाँ त उल्टा भयो, तिमी नै टेम्पल भन्दै हामी। He is not just worthy, तर हामीलाई वर्दी बनाएको छ। हालेलुया। त्यसै कारण म किरा फटेङ्ग्रा भन्नु छोड्नुहोस्। अब म मकुरा, म के हो हजुर, म क्षुद्र पापी भन्नु छोड। यो भनेको चाहिँ मिठो सुन्छ कि, तर प्रभुलाई इन्सल्ट गरेको भन्दा चाहिँ कस्तो मिठो सुन्छ कि, तर प्रभुले तपाईँले डाइरेक्टली चाहिँ के भनेको थाहा छ? हेभनमा चाहिँ के यत्रो कानमा सुन्छ यीशुले भन्नुहोस् त? यीशु तपाईँको बलिदान त केही होइन रहेछ भनेको, यीशु तपाईँको रगत त खै हौ भनेको। स्वर्गमा चाहिँ त्यस्तो छ। यहाँ चाहिँ वा कस्तो आँसु पनि आउँछ, पुसी पनि हाल्छौँ, त्यस्तो सुन्छ। माथि चाहिँ नि स्वर्ग एन्जलहरू छक्कै पर्छ, हँ, किनकि उसले के भन्दैछ? यीशुको बलिदान पुगेन भन्दैछ। त्यही कारण तपाईँ पहिला हेर्नु, अरे तपाईँ अहिले पनि पापी नै सम्झिनुहुन्छ। पापीले के गर्छ? पापै गर्छ नि। छोरा सम्झिनुहोस् न, छोराले के गर्छ? पापलाई जित्छ। सिनरले के गर्छ? सिनै गर्छ नि त। तर म भित्र के छ? एउटा माछाले के गर्छ? माछालाई पौडी खेलाउनु सिकाउनु पर्छ? माछा नेचर नै त्यस्तो, त्यही नेचर तपाईँभित्र छ। अब होलिनेस यहीँ छ, राइचियसनेस यहीँ छ। तपाईँ 100% होली छ। अब हो कि त भन्दैछ, होली छ, स्पिरिटमा होली छ। तपाईँको अलिकति फिल्टर्ड हुनु कुरा चाहिँ कहाँनिर छ भन्दा गर्दाखेरि तपाईँको फ्लेस, तपाईँको सोलको रेल्ममा। बुझाउनुहुन्छ? किनकि यीशु ख्रिस्ट होली थियो, त्यही जोई लाइफ नै यहाँ छ। यीशु ख्रिस्टले त्यही लाइफ दिएको। यीशु ख्रिस्ट अपवित्र थियो, तपाईँभित्र पनि त्यही नेचर छ। यीशु ख्रिस्ट बिमारी थियो, तपाईँभित्र पनि त्यही जोई लाइफ छ। हालेलुया। यीशु घमण्डी थियो, त्यसकारण तपाईँले तपाईँ घमण्डलाई त्यति बेला जित्छ जब चाहिँ तपाईँलाई थाहा हुन्छ म भित्र अलरेडी घमण्डीपनाको आत्मा छैन, म भित्र ह्युमिलिटीको आत्मा छ। हालेलुया। क्रिस्चियनिटी चाहिँ नि मोरल कुरा, नैतिकता होइन है। क्रिस्चियनिटी चाहिँ राम्रो गर, राम्रो गर। अस्ति हामीले सुन्दै थियौँ नि, त्यो पास्टर जितले पनि भन्दै थियो, राम्रो गर, राम्रो हु। बिचरा हुनै त सक्दैन, कसरी राम्रो हुन्छ? फ्लेसले गर्नु खोज्दैछौँ, तर यो देखाइदेऊ न भाइ, स्पिरिटमा अलरेडी ऊ राम्रो छ, स्पिरिटमा अलरेडी ऊ पवित्र छ, स्पिरिटमा अलरेडी ऊ वेल छ। जब उसले त्यो कुरालाई विश्वास गर्छ, त्यो रियालिटीबाट जिउन थाल्छ नि, उसको सुखी फिजिकलमा कन्भर्जन हुन थाल्छ, ट्रान्सफर्मेसन आउन थाल्छ। हालेलुया। हामी होलिनेस कहाँबाट जिउने हो? आज ए म त्यो पिक्चर हेर्दिनँ, आज म त्यसरी बोल्दिनँ, त्यसरी होइन। म अलरेडी होली छु। यही होलिनेसले नै मलाई इम्पावर गर्छ होलिनेसको लागि, त्यसरी जिउँछु। आमेन, आमेन, हालेलुया। सबैले भन्नुहोस्, म राइचियस छु भन्नुहोस्। पाउँदैन बन्डा। मैले भन्दैछु, तपाईँ अहिले पनि, म अहिले पनि पापी पापी, कोही बेला छोरा छोरा, कोही बेला म राइट, कोही बेला अधर्मी धर्मी, कोही बेला धर्मी धर्मी भन्छ नि, तपाईँ मेन्टल हो फेरि। त्यस्तोलाई त जिम्मा दिँदैन नि बाउले धन सम्पत्ति। अन्त उडन्ती पुत्रको चाहिँ त्यो भएको हो नि त, उसले सिधै बाउकोमा गयो, धन मेरो बन्डा दिनुहोस् भन्यो, किनकि उसलाई थाहा थियो म छोरा हो। त्यो माइन्डसेटमा, त्यो कन्फिडेन्समा गयो। अहिले हामी प्रभुको अगाडि त अन्त म पापी पापी, अधर्मी धर्मी भन्दा त कन्फिडेन्सै छैन, अन्त कसरी चाहिँ उसलाई प्रभुले दिन्छ? हजुर, कसरी चाहिँ दिन्छ उसलाई? दिँदैन। म धर्मी छु भन्नुहोस्। अब तपाईँ नेचरले सिन गरेको होइन, ह्याबिटले सिन गरेको। नेचर तपाईँ धर्मी नै छ, नेचर तपाईँ पवित्रै छ। त्यसले चाहिँ तपाईँलाई, तपाईँ हेर्नुहोस् है, एक दिन बाइबलले यस्तो पद पनि छ, सुन्नुहोस्, सुन्नुहोस्, यो सुन्नुहोस् प्लिज। एउटा पद छ, म तपाईँलाई बादमा भनौँला। यो जोई लाइफले नि एक दिन नि डेथलाई पनि स्वालो गर्छ अरे। यो जोई हामीभित्रको लाइफले नि मृत्युलाई पनि खान्छ अरे। भनेपछि नि यही लाइफले तपाईँको एडिक्सनलाई पनि जित्छ भनेको, यही लाइफले तपाईँको क्यान्सरलाई पनि जित्छ भनेको, यही लाइफले तपाईँको के कुरालाई पनि जित्छ, घमण्डीपना के के कुरालाई पनि जित्छ, निल्छ भनेको। जब तपाईँ यो जोई लाइफमा ग्रोथ हुनुहुन्छ, जब तपाईँ जोई लाइफमा तपाईँ हिँड्नुहुन्छ। आमेन, आमेन, वाह, आमेन। अब सुन्नुहोस्, राइचियस हामी अलरेडी हो, तर यीशु ख्रिस्ट नआए पनि फेरि राइचियस भयो भनेको छ। फेरि को को भन्नुहोस् त? एब्राहम भयो, जोब भयो, को को छ, नोआ भयो, they were counted righteous. कसरी यीशु ख्रिस्ट बिना पनि यिनीहरू धर्मी भयो? यिनीहरूको चाहिँ राइचियसनेस बाई इमिटेसन थियो। के अरे? नक्कल गरेको राइचियसनेस। यिनीहरू चाहिँ नक्कल गरेको राइचियसनेस हो। हेर्नुहोस् है, राइचियसनेस एउटा रिलिजियस राइचियसनेस पनि हुन्छ, जो चाहिँ विधि पालनहरू गरेर, जस्तै पुरानो नियममा के के क्राइटेरियाहरू मिटअप गर्नु पर्थ्यो राइचियस हुनुको लागि। सुन्नुहोस् है, एउटा भयो इमिटेसन भयो, एउटा भयो रिलिजियस राइचियसनेस, अर्को चाहिँ इम्प्युटेड राइचियसनेस हो। अनि हामीमा भएको चाहिँ कुन राइचियसनेस हो भन्दाखेरि चाहिँ इम्प्युटेड राइचियसनेस हो। इम्प्युटेड भनेको चाहिँ तपाईँभित्र नै हालिदिएको, तपाईँ अब नक्कल गर्नु पर्दैन, तपाईँभित्र त धार्मिकता छ, अब त्यही बाहिर निक्लिन्छ नि, त्यो भनेको। ताली मारौँ न, छ्या बुझेन। सुन्नुहोस्, अब तपाईँले नक्कल गरेको होइन, तपाईँभित्र नै सिड छ, सिड राइचियसनेसको, त्यो चाहिँ फुल्दै बढ्दै आएको, पछि त्यो फल फलाउँछ रुख भएर। हालेलुया, हालेलुया। तपाईँभित्र, हामीभित्र अलरेडी के छ? त्यो राइचियसनेस। अब हामी चाहिँ इम्प्युटेड हो नि त, हामी नक्कल पनि गरेको होइन, हामी के के गरेर पनि राइचियस हुँदैनौँ, राइचियसनेस नै सिड हालिदिएको छ। यसकारण अब हामी राइचियस कुराहरू गर्छौँ। हामी धर्म कर्म चाहिँ धर्मी हुनुको लागि गर्दैनौँ, तर धर्मी भएको कारणले गर्दा राम्रो कुरो गर्छौँ। हामी राम्रो कुरो चाहिँ धर्मी हुनुको लागि गर्दैनौँ, तर धर्मी भएको कारणले गर्दा राम्रो कुरो गर्छौँ भनेको। हालेलुया, हालेलुया, हालेलुया। ल, मैले बेसी बोलेँ अब है। ल, आजलाई यति राखौँ। अब नेक्स्ट हप्ता हामी यस पार्ट 2 लाई हामी जान्छौँ, शक्तिशाली कुराहरू हुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ, हामी खडा हौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी स्थानमा खडा हौँ अनि प्रार्थना गरौँ।